नमस्ते, म मोटिभेसन एन्टरप्रेनर प्रस्तोता। मैले भर्खरै केही जानकारीमूलक भिडियोहरू राख्न गइरहेको छु। यो मोटिभेसन एन्टरप्रेनर भनेर एउटा च्यानल बनाएको छु। यदि हजुरहरूलाई यो च्यानल मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला र हजुरको अमूल्य सल्लाह सुझावको पनि अपेक्षा राख्दछु। हस्त, धन्यवाद। आज हामी चाहिँ माटोमुनि फल्ने जुन खानेकुरा हुन् जसले शरीरलाई धेरै पोषणहरू दिन्छन् भन्ने बारेमा छलफल गर्दैछौँ। प्रकृतिले खाद्य सामग्रीलाई पनि माटोमुनि लुकाएर सुरक्षित स्थान दिएको हुँदो रहेछ। यसो हुनको कारण चाहिँ विशेष तरकारीको पौष्टिकता र स्वास्थ्य लाभ र औषधीय गुण हुन् भनेर यसो गरेको होला जस्तो लाग्न थाल्यो। अब यसमा चाहिँ के के पर्छन् भन्दा अदुवा, चुकन्दर, प्याज र सखरखण्ड जमिनमुनि उब्जिने केही यस्ता तरकारी हुन् जसको दैनिक सेवनले चाहिँ शरीरलाई तन्दुरुस्त राख्छ, साथै रोगसँग लड्ने तागत अथवा रोगसँग लड्ने तागत चाहिँ दिन्छ। जति पनि जमिनमुनि फल्ने फल छन् ती फल बोट बिरुवाले आफ्ना आहारका लागि आवश्यक खाद्य पदार्थ लिएर बाँकी भएको भाग जरामुनि सञ्चय गरेर राखेको हुन्छ। कतिपय बिरुवामा त सो जरा विकसित भएर ठुलो आकारको गानो भएर बसेको हुन्छ। कतिपय भने काण्ड नै विकसित भएर गानो बनेर बसेको हुन्छ। यस्तोमा चाहिँ जस्तै अदुवा काण्ड विकसित भएर गानो बनेको हुन्छ। जराले गानोको रूप लिने तरकारीहरू लसुन, प्याज, सखरखण्ड हुन्। रोचक कुरा के छ भने जराबाट विकसित भएका यी फलको बिउ रोप्दा सुरुमा गानो भएर पछि बोटको रूप नलिई सुरुवातमै बोटबाट जीवनचक्र सुरु हुन्छ। बिरुवा विकसित भएपछि प्रकाशको संश्लेषणको मद्दतले खाद्य पदार्थ बनाउँछ। यी बिरुवाले आहारका निम्ति सञ्चय गरेका कन्दमूललाई मानिसले उपभोग गर्छन् र जमिनमुनि फलेका खान योग्य फलमध्ये कतिपय विषाक्त गुण पनि हुन्छन्। अनौठो लाग्ने कन्दमूल प्रशोधन नभई वा जानकारी नभई खान पनि मिल्दैन। कुन कुन त आज चाहिँ हामी छलफल गर्छौँ कुन तरकारी खाँदा के फाइदा हुन्छ र त्यसलाई कसरी खाने भन्ने कुरामा चाहिँ हामी प्याज, लसुन, अदुवा, गाजर, चुकन्दरको बारेमा छलफल गर्न गइरहेछौँ। अब प्याजको बारेमा जानौँ। प्याज सबैभन्दा बढी खपत र दैनिक उपभोग हुने माटोमुनि फल्ने खानेकुरा हो। तरकारी पकाउने मुख्य सामग्रीको रूपमा प्याजको प्रयोग हुन्छ। अधिकांशलाई त प्याज बिना खाना पकाउन जाँगर पनि लाग्दैन, त्यसमा हामी पनि पर्छौँ। काँचै होस् या पाकेको प्याज सहितको तरकारी स्वादमा बेग्लै मजा छ। मासुमा त प्याज बिना पकवानको मिठास खल्लो हुन्छ। स्वाद मात्र होइन, यसमा औषधीय गुण भरिपूर्ण हुन्छ। प्राचीन कालदेखि नै यसलाई औषधि र खाद्य पदार्थ दुवैको रूपमा प्रयोग गर्दै आइएको छ। आयुर्वेदको अनुसार त प्याजमा डिटक्सको गुण हुन्छ। दैनिक खाएमा शरीरमा भएको विषाक्त पदार्थलाई हटाउँछ। मासुको मात्रा जति प्याज हाल्नुको वैज्ञानिक कारण छ। त्यसमा कोर्सेटिन तत्त्वले पाचन रस बढी उत्पादन गरी मासुमा भएको चिल्लो र बोसोलाई पचाउन, सोस्न, चपाउन प्याजले सहयोग गर्छ। प्याजमा फाइबर, भिटामिन ए, सी र एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा हुन्छ। एन्टिअक्सिडेन्टका यौगिकहरू नै हुन् जसले हाम्रा कोशिकाहरूलाई कुनै किसिमको स्रोतबाट जोगाउन सक्छ। दैनिक 100 ग्राम काँचो प्याज खाने हो भने टाइप 2 मधुमेह भएका व्यक्तिको रगतमा चिनीको मात्रामा नियन्त्रण ल्याउँछ भन्ने भनाइ पनि छ। प्याजमा शक्तिशाली क्यान्सर प्रतिरोधी गुण हुन्छ, जसमा पाइने एन्टिअक्सिडेन्टले क्यान्सरको केशिकालाई क्षति गर्छ। कोलन र प्रोस्टेटको क्यान्सरमा यसको प्रभाव राम्रो देखिएको छ। यसका बाह्य प्रयोग पनि हुन्छ। यसमा हुने एन्टिफङ्गलको गुणले छालामा फङ्गल सङ्क्रमण कम गराउँछ। अब यो कसरी खाने भन्दा प्राय सबै तरकारीमा प्याज हालिन्छ, सलादमा पनि यसको प्रयोग हुन्छ, भातसँग काँचो पनि।